विभिन्न अर्गनाइजेसनहरूका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा रिसर्च बेसको एनजिओ छ, जसले रिसर्च सँगसँगै यो साइकोलोजिकल मेन्टल हेल्थमा काम गर्छ। त्यो अर्गनाइजेसनले धेरै सङ्ख्यामा कर्मचारी खोजेको छ। आज हामी यसको बारेमा छलफल गर्छौँ। कुन पोजिसनहरू छन्, कसरी अप्लाई गर्ने, के के डकुमेन्ट पठाउनुपर्छ, कहिलेसम्म पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Transcultural Psychological Organisation Nepal, TPO Nepal रहेको छ। टिपिओ नेपाल नेपालको एउटा टप लेभलको नेसनल अर्गनाइजेसन हो भन्ने कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। र यो अर्गनाइजेसनले विशेष त साइकोलोजिकल काउन्सेलिङ, मेन्टल हेल्थसँग सम्बन्धित एक्टिभिटीहरूमा चाहिँ काम गर्छ। यो 2005मा इस्टाब्लिस भएर यसले नेपालका लगभग सबै जिल्लाहरूमा चाहिँ नि काम गर्दै आइरहेको छ। र अहिले अर्गनाइजेसनले अलाइभ is a 5 इयर्सको चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा यो गरिबीलाई चाहिँ कसरी घटाउन सकिन्छ भन्ने हिसाबले चाहिँ काम गरिन्छ। र यसमा एडोल्सेन्ट एन्ड 10देखि 19 वर्ष यसका जुन भनौँ न गरिबको रेखामुनि रहेका व्यक्तिहरू छन्, ती व्यक्तिको लाइफमा चेन्ज ल्याउनका निम्ति काम गर्ने भनेको छ। र यसले खोजेको पोजिसन भनेको क्वालिटेटिभ इन्टरभ्युअर चाहिएको छ काठमाडौँको लागि। यो चाहिँ 3 देखि 4 जना चाहिएको छ भनेको छ। र स्टार्ट डेट भनेको एकदमै जति सक्दो छिटो चाहिँ नि यो पोजिसनमा चाहिँ कर्मचारी चाहिएको छ भनेको छ। अब यो पोजिसनले गर्ने कामहरू के के हो त नि भन्दा जुन एकदमै यो भनौँ न यो रिसर्च को काम गर्नुपर्ने हुनाले रिसर्चसँग सम्बन्धित एक्टिभिटीहरूको चाहिँ नि इम्प्लिमेन्टेसन गर्ने, त्यसलाई चाहिँ एकदमै गहिरो ढङ्गले चाहिँ नि कोअर्डिनेसनहरू गर्ने, प्लानिङहरू गर्ने, स्कुलहरूमा पुग्ने, फेसिलिटेसन गर्ने र यो क्वालिटेटिभ स्टडीका कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनिएको छ। फिल्ड लेभलमा विभिन्न किसिमका क्वालिटेटिभ र क्वान्टिटेटिभ मेथडहरू प्रयोग गरेर, विशेष गरी क्वालिटेटिभ मेथडहरू प्रयोग गरेर डेटाहरू कलेक्सन गर्ने, इन्टरभ्यूहरू गर्ने, फोकस ग्रुप डिस्कसनहरू गर्ने यसको मुख्य काम रहन्छ भनेको छ। र विभिन्न किसिमका ट्रान्सक्रिप्टका कामहरू हुन्छन् क्वालिटेटिभ इन्टरभ्यूहरूका, त्यससँग सम्बन्धित कामहरू चाहिँ गर्ने भनेको छ। र यो अन्य भन्दाखेरि हाम्रो यो टाइमली क्वालिटेटिभ डेटाहरू कलेक्सन गर्ने, त्यसमा चाहिँ नि त्यो डेटाहरू कलेक्सन गर्नका निम्ति कोअर्डिनेसनहरू गर्ने, कोलाबोरेसन गर्ने, डेटाहरूलाई चाहिँ भेरिफाई गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति सोसल साइन्स, पब्लिक हेल्थ लगायतका सब्जेक्टहरूमा कम्तीमा मास्टर्स डिग्री गरी 3 वर्ष चाहिँ यो क्वालिटेटिभ रिसर्चमा चाहिँ काम गरेको हुनुपर्छ भनेको छ। यो क्वालिटेटिभ डेटा कलेक्सनको बारेमा नलेज हुनुपर्छ र विभिन्न किसिमका कम्युनिकेसन स्किल, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल, यो क्वालिटेटिभ एनालाइसिस सफ्टवेयरहरूमा चाहिँ एनालाइसिस गर्न सक्ने स्किल, यस्ता खालका स्किलहरू चाहिँ हुनुपर्छ भनिएको छ है त। र यो नेप्लिज क्यान्डिडेटलाई हो र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स चाहिँ हुनुपर्छ भनिएको छ। यसमा अर्को पनि पोजिसन छ, हामी त्यो हेरेपछि अप्लाई कसरी गर्ने भन्ने छलफल गर्छौँ। र अर्को पोजिसन भनेको चाहिँ नि यो अर्गनाइजेसनमा, यही प्रोजेक्टमा यो ट्रान्सलेटर चाहिएको छ, काठमाडौँको लागि हो। अगाडिको पोजिसन पनि काठमाडौँको लागि हो, यो पनि काठमाडौँको लागि हो। र यसमा पनि कम्तीमा 2 देखि 3 जना चाहिँ स्टाफ चाहिएको छ भनेको छ। र यसले विशेष त यसमा अप्लाई गर्नका निम्ति जुन मास्टर्स डिग्री गरेको हुनुपर्छ भनेको छ, विशेष गरी यो म्यानेजमेन्टमा भन्ने कुरा रहेको छ, पब्लिक हेल्थमा, नर्सिङमा ब्याचलर डिग्री गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। र 2 वर्ष जति चाहिँ नि यो फिल्ड लेभलमा डेटाहरू कलेक्सन गरेको, ट्रेनिङहरू प्रोभाइड गरेको नलेज हुनुपर्छ। इङ्ग्लिस नेपालीको रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने नलेज हुनुपर्छ। यो अङ्ग्रेजी र नेपाली टाइपिङ गर्न सक्ने स्किल पनि राम्रो हुनुपर्छ भनेर भनिएको छ। यो सबै पोजिसनहरूमा हामीले 15 अगस्तभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ है। यसमा अप्लाई गर्नका निम्ति हाम्रो धेरै कुरा पठाउनु पर्दैन, कभर लेटर, अपडेट सिभी होइन, दुईवटा कुराहरू र तपाईँले अप्लाई गरेको पोजिसनमा कति स्यालेरी चाहिँ अपेक्षा गर्नुभएको छ भन्ने कुरा मेन्सन गर्नुपर्छ एप्लिकेसन लेटरमा। यो कुरा तयार गरेर हामीले चाहिँ नि 15 अगस्तभित्र यो हाम्रो चाहिँ इमेल ठेगाना यहाँ कालो अक्षर लेखेको देख्नु भएको छ, hrtponepal@tponepal.org.np। फेरि गरेँ hrtponepal@tponepal.org.npमा सिभी र कभर लेटर चाहिँ पठाउनु पर्नेछ भन्ने मैले यहाँलाई अनुरोध गरेँ। आशा छ यो जानकारी प्रस्तुति पक्कै पनि ठिक लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो? हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई यहाँबाट बिदा हुने अनुमति चाहे। धन्यवाद, नमस्ते।